बेचारा उठिएन, यसलाई टाढो
देख्नुभयो त्यो बेलाको राम्रो।
ओ my God.
यो त समात्नु समात्नुहुन्छ कि फेरि।
उठिहाल्छ कि हेर्नु त, कोही मान्छे सक्छ नि त्यस्तो चढ्या छ नि।
के भैँसीले नि केही नगर्दो रहेछ फेरि। ल।
कतै खसाल्छ क्या अहिले। कतै खसाल्नु।
खसाल्दैन है।
पुरै माइन्ड त्यसमै कन्जस्टेड छ।
ल ल, पहिलेदेखि यस्तै हो, ऊ यस्तै माथि चढ्ने?
पहिलेदेखि भन्ने जब ऊ हिँड्ने घुम्ने भई उहिलेदेखि सम्पत्ति जसको गाउँमा कति हान्ने सम्पत्ति छ, ऊ माथि गएर सिङमा बस्छ।
हजुर। ए
मालामा सुतिछ तिम्रो छोरी भन्न आउँछन् कि, म फेरि मतलबै गर्दैन, मारे मारोस् किन जान्छ र भन्छु, कसैले हान्दैनन् तिम्रो छोरीलाई भन्छ।
यसलाई धार पुग्न बिजाइ भगवान्।
पोल्छ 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 है, त्यो तातो हुन्छ।
नमस्कार गरिदियो यहाँलाई बाबु, नमस्कार।
फेरि मुख दुख्छ।
म नभएको बेला नि आइरहनु रहेछ। म समाजले पनि अब त्यस्तै छोरी पाइछ अनि कुन दिनको ऋण खाएर यस्तै छोरी पाइयो अनि भन्ने कति पिर लाग्यो होला कि।
यदि यस्तो होइन।
अझै पनि रुन्छु तिनी कुरा सम्झिँदा। आँगर गरे आँगर त जिब्रो निकाल गरे,
ए जिब्रो त छ त होइन, जिब्रो छ, दाँत पनि धेरै आएकै रहेछ, सबै दाँतहरू आएको।
निकाल बाहिर निकाल। दाँत फेरि यसको हेर्नु एउटा अचम्म भएको छ, यसको दाँत एउटा पनि छैन फालेको, कोही छ बाङ्गो टिङ्गो। सपनामा बाबाले के सपना देख्नुभयो अरे भने सर्प एकचोटि म यहाँ घरमा धारो थिएन, यो खोलामा गएको थिएँ लुगा धुने भनेर, अनि यहाँ एउटा सर्प आएछ।
हजुर।
अनि सर्प आएर बाहिर आएको सर्पलाई उसले समाउँदै समाउँदै भित्र लगेछ, जिउँदै सर्प।
ए जिउँदै सर्प।
अनि लगेपछि उसलाई यहाँ फन फन बेरेर यहाँ मन्टो गराएको सर्पले उसले अब यस्तामा कि पुग्ने हुन्छ नि, पुङ्गिने यस्तो छोप्नलाई यस्तो बनाइराख्ने हात, कसले फेरि यति तल एउटा सर्प मारेर तल फाले आएछ, उसले सब खाइदियो कि केही पनि भएन उसलाई। एक्लै छोडेर गएँ भैँसीसँग, भैँसीको धरालो छोरो स्कुल जाने, अनि छोडेर जाँदाखेरि उसले भैँसीको भोक मानियोले भैँसीको गोठमा गएर गोबर खाइछ।
हजुर।
अनि गाउनुले भने तेरो छोरी मर्छ अब, अनि गोबर यसरी खाइछ भने। अनि अर्को दिन त्यही भैँसीको गोबर के जन्मिँदाखेरि शरीर त ठिकै थियो, यो झन् यो यहाँ अगाडिको यो निधार झन् यति यो डाँरो मात्रै नाकसित बराबर थियो, माथि तलसम्म, टाउको सानो थियो।
ए हजुर हजुर हजुर।
म त एकछिन डराएर नसमाएको। अनि डक्टरले भन्नुभयो हुन्छ यो त अनि शरीर बढे अनुसार टाउको बढे होइन, बढ्छ पछि हुन्छ, अनि बच्चा कहाँ हाल्नु अनि भन्नुभयो। अनि समाएको नानी त्यही उचाल्दाखेरि त त्यही एक नम्बर जति होले, 5 किलो जति त्यही होले कि 5 किलो जति छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। यति बेला हामी छौँ दाङ जिल्लामा र दाङ जिल्लामा पछिल्लो समय तपाईँले युट्युबमा हेर्दै आउनुभएको छ एकजना 10 वर्षीय बालिकाको भिडियो तपाईँले हेर्दै आउनुभएको छ भने पक्कै पनि तपाईँलाई जानकारी छ होला र हाम्रो हाइलाइट्स हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामी निकै नै एउटा स्पेसल इन्टरभ्यू गर्न गइरहेका छौँ, एउटा स्पेसल विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। यो हामी छौँ दाङको तुलसीपुरमा र दाङको तुलसीपुरमा भगवती ओली नाम गरेको 10 वर्षको जुन किसिमको उहाँको व्यवहार छ, जुन किसिमको उहाँले व्यवहार देखाउनुहुन्छ, त्यो व्यवहारले गर्दा अहिले सारा संसार सारा नेपाल नै चकित परेको अवस्था छ। त्यसैले यो विषयमा हामी जानकारीको लागि यहाँ आएका छौँ र तपाईँलाई त्यो भिडियो पनि हामी देखाउनेछौँ। सँगसँगै अहिले चाहिँ हामी भगवती ओली जुन 10 वर्षको बालिका हुनुहुन्छ उहाँसँग छौँ र उहाँको मम्मी पनि आज हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। दिदी नमस्कार।
हजुर धन्यवाद।
ओ नानु अलि चकचके रहेछ है नानु।
हजुर चकचकै छ कि।
हजुरको नाम के?
मेरो नाम मिना ओली हो।
मिना ओली हो।
हजुर
कति 10 वर्ष पुग्नु भयो नानी?
हजुर, अब यही आउने कार्तिकमा पुग्छ।
जस्तो अहिले धेरै भिडियोहरू आइरहेछ होइन, जस्तो भैँसीमा बसेको अनि सर्प बिच्छी के के खाने भन्ने कुरा आइरहेछ, के हो यो बारेमा?
हजुर साँचो हो, गर्छ उसले, खान्छ पनि, उसलाई केही पनि हुँदैन।
हजुर। ए जस्तो भैँसीमा त बस्दो रहेछ होइन, केही नगर्दो रहेछ भैँसीले होइन, तर भैँसी त एकदम रिसा रहेछ, अरूलाई चाहिँ जान नदिने, नानी चढ्दा चाहिँ केही नगर्ने।
हजुर हजुर, अरूलाई त गाउँकालाई पनि हान्छ, वरपरै जान्दिनँ, उसलाई त केही गर्दैन। ल्याउने बेला पनि उसलाई ल्याउँदाखेरि हामी कसैलाई बाँध्न नदिने, अनि ऊ गएपछि चालै नगर्ने उसले।
अनि यो सर्प बिच्छी खाने भन्ने कुरा छ नि, यो विषयमा पनि जानकारी दिनु न।
हजुर सर्प एकचोटि म यहाँ घरमा धारो थिएन, यो खोलामा गएको थिएँ लुगा धुने भनेर।
हजुर।
अनि यहाँ एउटा सर्प आएछ।
हजुर।
अनि सर्प आएर बाहिर आएको सर्पलाई उसले समाउँदै समाउँदै भित्र लगेछ, जिउँदै सर्प।
ए, जिउँदै सर्प?
अनि लगेपछि उसलाई यहाँ फन फन बेरेर यहाँ मन्टो गराएको सर्पले उसले अब यस्तामा कि पुग्ने हुन्छ नि, पुग्ने यस्तो छोप्नलाई यस्तो बनाइराख्ने हात। अनि मलाई माथिल्लो भाइले अहिले दुबई जानुभएको, उहाँले बोलाउनु भयो, दिदी दिदी, अनि नानीलाई त सर्पले टोकेले अनि यसरी बेरेको छ, यहाँ आउनु भन्नुभयो।
हजुर।
अनि म आएर छोडिदिएँ नि भनेर गाली गरेर छोडिदिएँ। अनि त्यो सर्प गयो।
सर्पले कि टोक्या रहन्छ नानीलाई?
हजुर, टोक्दैन, के काम, उसले उल्टै समाएर मार्छ त, समायो भने छोड्दैन।
ए हजुर।
अनि टोकेन। अनि कसले फेरि यति तल एउटा सर्प मारेर अनि तल फाले आइज, उसले सब खाइदियो कि केही पनि भएन उसलाई।
ए, कहिलेको यो कुरा चाहिँ?
यो कुरा त पोहोर छारी परारै भयो, 3 वर्ष भयो,
3 वर्ष पछि त्यो सर्प खाइसकेपछि नानीलाई केही असर गर्यो?
केही पनि भएन।
केही पनि भएन।
हजुर, उसले जो खाए त्यही दिशा गरिदिन्छ त।
ए, जस्तो अघि हामी त्यो ढुङ्गाहरू पनि खाइरहेको होइन, क्याप्प मुखमा हालिहाल्ने, अनि त्यो ढुङ्गा खाए पनि ढुङ्गा नै आउँछ।
हजुर हजुर, ढुङ्गा नै आउँछ, ढुङ्गा खाए ढुङ्गा, प्लास्टिक खाए प्लास्टिक। अनि एकचोटि हाम्रा यो यही अपाङ्ग भत्ता गराउने दिन्छ सरकारले, बनाऊ भनेर भन्नुभएको थियो गाउँमा वार्डमा।
हजुर हजुर।
अनि बजार लगेर गइयो, यसलाई पनि लगेँ, त्यो सानो बाबु थिएन कि। अनि एउटा लाटा छन् मेरो फेरि ससुराको भान्जो, उहाँलाई लगेर गएको थिएँ। उहाँ चाहिँ हराइजानु भयो। अनि हराएपछि उसलाई यहीँ एक्लै छोडेर गएँ भैँसीसँग, भैँसीको धरालो, छोरो स्कुल जाने। अनि छोडेर जाँदाखेरि उसले भैँसीको भोक मानियोले भैँसीको गोठमा गएर गोबर खाइछे।
हजुर।
अनि गाउनुले भने तेरो छोरी मर्छ अब, अनि गोबर यसरी खाइछे भने। अनि अर्को दिन त्यही भैँसीको गोबर के, केही पनि भएन उसलाई, असर चाहिँ गरेन केही पनि नै।
ए, भनेपछि त अचम्मै हुँदो रहेछ है।
हजुर, प्लास्टिक खाए प्लास्टिक, जुन खाए त्यही दिशा गर्छ, केही पनि हुँदैन उसलाई।
जस्तो तपाईँको कतिजना सन्तान?
मेरो 3 जना खाने, दुईवटा बाबु एउटा नानी।
3जना। यो चाहिँ जेठो नानी नै हो? जेठो?
यो त माइलो हो।
ए, माइलो। अनि अर्को छोरा, जेठो छोरा हुनुहुन्छ?
हजुर, त्यो अब 14 वर्षको भएको।
कति वर्षको हुनुहुन्छ? 14 वर्षको हुनुहुन्छ।
हजुर
अनि सन्तानको रूपमा छोरी भने उहाँ मात्रै होइन?
हजुर हजुर।
अनि पछाडि बाबु छ एउटा। बाबु छ। जन्मिँदा यस्तै हुनुहुन्थ्यो नानी कि?
जन्मिँदाखेरि शरीर त ठिकै थियो, यो झन् यो यहाँ अगाडिको यो निधार झन् यति यो डाँरो मात्रै नाकसित बराबर थियो, माथि तलसम्म, टाउको सानो थियो।
ए हजुर हजुर हजुर।
अनि जन्मिनु चाहिँ हस्पिटलमै जन्मेको, नर्मल जन्मेको के।
ए,
अनि योसित सँगसँगै जन्मेको बच्चाले दिसा पिसाब अनि दुध खाने केही गरेको थिएनन्। उसले दुध खाने दिसा पिसाब गर्ने, म त एकछिन डराएर नसमाएको। अनि डक्टरले भन्नुभयो हुन्छ यो त अनि शरीर बढे अनुसार टाउको बढे होइन, बढ्छ पछि हुन्छ, अनि बच्चा कहाँ हाल्नु अनि भन्नुभयो। अनि समाएको। अब धेरै चिन्ता भयो नि यो जन्मेपछि त कति चिन्ता भयो भन्ने कुरा त अझै पनि चिन्तै त छ नि मलाई त। कति पिर लाग्छ यसको जिन्दगी कसरी जिउला कसरी होला, अनि हामी छन्जे त हाम्रो हामीले हेरौँला, अनि हामी पछि यसलाई कसले हेर्ला भनेर पिर लाग्छ धेरै।
जस्तो अनि त्यो जन्मिने बित्तिकै उसको बाबाले चाहिँ के भन्नुभयो? बाबा पनि सँगै हुनुहुन्थ्यो होला?
हजुर, बा त हुनुहुन्थेन, उहाँ साउदी जानुभएको थियो। अनि उहाँले पिर गर्नुहुन्थ्यो, अब सबले सुनाइदिने तेरो छोरी टाउको यस्तो कुखुराको जत्रो छ, सानो छ, यस्ती छ उस्ती छ भन्ने चिन्ता गर्नुहुन्थ्यो। के नानी जन्मिँदो त्यस्तै नि भन्नुहुन्थ्यो मलाई। मैले झन् भातै खान्न थिएँ त्यो सुत्केरी अवस्थामा, चिन्ता मात्रै हुन्थ्यो। अनि अब पहिलेबाट चिन्ता बनाएको छ, अझै पनि चिन्ता छ सर।
जस्तो अब नानी त एक किसिमले अहिले चर्चामा छ होइन, फेमस भइरहेछ युट्युबहरूमा। अहिले उसको बाबा चाहिँ कतारमा हुनुहुन्छ भन्नुभयो होइन, उहाँले चाहिँ हेर्नुभयो अरे भिडियो?
हजुर, कतारमा। हजुर, हेर्नु भएको छ अरे।
के भन्नुहुन्छ उहाँले चाहिँ? कुराकानी भयो होला तपाईँसँग?
हजुर, हेरिरहेको छु क्या भिडियो नि। उसलाई केही राम्रो उपचार औषधि उपचार भएपछि ठिक हुन्थ्यो, कतै लग्नु पाए हुन्थ्यो कि हामीले त्यति कोसिस गरेनौँ। हाम्रो आर्थिक स्थिति पनि त्यस्तै भयो। एकचोटि साउदी गएर भर्खर कमाउने बेलामा हुँ गाडीले हानेर आफै औषधि गर्ने भयो। यहीँ बिएनबी हस्पिटलमा लिएर धेरै खर्च गर्यो।
ए, काठमाडौँ।
हजुर, अनि फेरि बाबुलाई उता लैजा रिना। अनि फेरि अहिले रड निकालेर कतार गएको, अहिले अब आउने मङ्सिरमा 2 वर्ष हुन्छन् उता जानुभएको छ। अब उसलाई औषधि गर्नलाई इन्डिया लानुपर्छ, धेरै पैसा लाग्छ भन्नुभएको थियो कि लग्नु। अब हाम्रो स्थिति नै छैन हेर्नु।
अब ऐलान जग्गा छ 2 कट्ठा, त्यो ऐलान जग्गाको न धितो राखौँ भने हुने। अनि अब पैसा अब उल्टै त्यो औषधि गर्नेलाई आफ्नै कारी कारी गर्यो यसको बाबाको औषधि के। अनि त्यही भएर त्यत्तिकै अब हामी बस्ने ठिकै छ, बस्ने खाने भनेर घरमै राखेका छौँ, कहीँ लग्न पनि सकेका छैनौँ। अब हामी कोही मिडियाहरूलाई यताउति कसैलाई भन्न पनि भनेनौँ कि। अब पहिलेबाट भन्थे मान्छेहरूले अनि देखाए सहयोग उठ्छ, उसलाई उपचार हुन्छ भनेर हामीले कसैलाई भनेनौँ। अब उसले आफै अब त्यो एकजना चौधरीलाई, उहाँ चौधरी आइमाईलाई छोएपछि उहाँ चाहिँ बेहोस हुनुभयो अरे कि।
ए, नानीले छोयो।
हजुर।
हजुर।
अनि उसले चाहिँ कहाँ कहाँ भनेर उतै काम गर्न जाने रहेछ बजार कता, अनि उसैले भनेर मिडियाहरू आउनु लाग्नु भयो।
ए, त्यस्तो कहिले घटना यो चाहिँ?
यो चाहिँ कहिले भनेपछि यो भर्खरै भन्नाले फागुनको महिना, फागुनको महिना नै कि योभन्दा अघि धान नरोप्दै हो।
भर्खरै हो? ए, फागुनको महिना। ए, धान नरोप्दै भनेपछि वैशाखतिर होला, वैशाख जेठतिर होइन?
हजुर, वैशाखतिर। हजुर
वैशाख जेठतिर। त्यो घटना चाहिँ कस्तो भएको थियो त्यो सुनाउनु न। त्यो जस्तो उहाँले बहिनीले एकजना चौधरी महिलालाई छुनुभयो होइन?
हजुर।
छुनुभयो।
उहाँ चाहिँ सरासर बाटैबाट आउनुभएको रहेछ, बिहान नै हो फेरि।
यहीँ घर नजिकै हो तपाईँको घर नजिकै?
हजुर, यही घर पछाडि।
हजुर।
अनि आउँदाखेरि यो गएर त्यो बाटोमा झरिछ। अनि झर्दाखेरि त्यहाँ पछि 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 सर्दै सर्दै माथि अघि बाइक लग्नु भएको थियो नि, हो त्यहाँसम्म पुग्नुभएछ। अनि पुगेर त्यहाँ यस्तै फर्लङ्ग पल्टिनु भएछ उत्तानोमा कि। अनि पल्टिनु मलाई बचाऊ मलाई बचाऊ भनेर छातीमा हात राख्नु भएको थियो अरे।
उसलाई देखेर कि नानीले छोएर?
उसले यसले छोइछ अनि उहाँ चिच्याउनेले फर्केर घर आयो रुँदै। अनि आउँदाखेरि हजुर उहाँ चाहिँ मलाई बचाऊ बचाऊ भनेर पल्टिनु भएको थियो अरे।
दुईजना डराए। हजुर।
अनि यो ग्वाला गएको यो भुसाल दिदीहरू को को गएर उठाउनु भएछ। अनि यो बाटो हिँड्नुहुन्न अब त्यहाँ।
ए,
अनि उहाँले नै त्यो काम गर्दाखेरि भन्नुभयो होला को कसै कसैलाई, त्यही भएर मिडियाहरू आउनु लाग्नु भयो।
हजुर। त्यसपछि प्रचार भयो होइन?
हजुर
त्यसपछि प्रचार भयो। अनि जस्तो यो थाहा पाइसकेपछि तपाईँले अब एडजस्ट गर्न त गाह्रो भयो होला नि सुरुमा, आफ्नो छोरी अब सुरुमा एक्सेप्ट गर्न त गाह्रो हुन्छ। अब तपाईँले पनि भन्नुभयो सुरुमा अब मलाई त लिन पनि गाह्रो भइरहेको थियो भन्नुभयो, पछि चाहिँ कसरी बानी पर्दै गयो बिस्तारै?
हजुर। पछि बिस्तारै अब के गर्ने, अब मऱ्यो भने मरोस् भनेर दुधै खुवान्न थिएँ, मर्न सकिने। अब के गर्ने, नमरे त अब देखेपछि फेरि माया लाग्ने हेर्नु।
हजुर।
अनि यसलाई केही दुध नदिने, खुवाउँदै नखुवाउने गर्थे सानोमा। अब ऊ मर्न सकिने, अब उसको बाँच्ने भाग्य रहेछ। त्यही पनि अब माया त लाग्छ नि, आफ्नो सन्तान हो, अब यत्रो भइसक्यो, माया त लाग्छ।
अनि डक्टरहरूलाई त्यति बेलै देखाउनु भयो कि भएन? के भन्नुभयो डक्टरहरूले? अथवा
त्यति बेला त अब देखाउनै भएन, अब बुढो त्यस्तो भएको, अनि पैसाको कमी, कहीँ लगेन।
पैसाको कमी होइन? हालसालै त देखाउनु भएको छ नि डक्टरलाई?
हजुर, हालचाल पनि देखाएन, 2 वर्ष हुँदाखेरि मात्र देखाएको, अनि देखाएको छैन,
ए ए डक्टरले चाहिँ जस्तो अथवा भिटामिनको कमीले अथवा नानी बच्चामा हुँदा तपाईँले केही गह्रौँ भारी उठाएको कारणले अथवा अरू केही त्यस्तो त भन्नुभएको छ कि त्यस्तो भन्नुभएको थियो कि
भन्नु भएको छैन।
त्यस्तो केही भन्नुभएन?
हजुर, एकैचोटि त लगेर लखनऊ, दोबारा लगिएन।
ए, अनि तपाईँलाई यो नानी पेटमा हुँदाखेरि त्यो
आइरनहरू त दिनुभएको थियो अलि धेरै, उसलाई बढी भयो कि डोज बढी भएर किन औषधिको उसलाई अपच भयो कि लुगामा कपडामा, अनि जुन मन लाग्दो दिशा गर्नलाई, त्यही भएर औषधि खुवाइदिएन। अनि पछि त्यहाँ एकजना मसितै गएको डक्टर जानुभएको थियो अरे, मुकेश डक्टर, उहाँले गाली गर्नुभएको थियो औषधि किन नखुवाएको, अनि वहाँबाट डक्टरले खबर पठाउनु भएको छ लाने औषधि खुवाउने भनेर भन्नुहुन्थ्यो। अब औषधिले खराब गर्यो, अब नलाने नि घरमा गर्ने मान्छे पनि कोही छैन भनेर लगेन।
जस्तो नानी पेटमा हुँदा तपाईँलाई त्यस्तो केही गाह्रो अवस्था थियो, बिरामी हुने केही हुन्थ्यो त्यस्तो?
हजुर, बिरामी ढाड दुख्ने, अनि उसलाई खान मन केही नलाग्ने, माछा मासु यता पकाएपछि उता भई जाँदै नजाने, कसैले पकाएपछि अझै पनि त्यहिलेदेखि माछा मासु खासै खान मनै पर्दैन, त्यस्तो हुने, केही खान मनै नलाग्ने, अनि ढाड दुखिरहन्थ्यो पछिसम्म।
हजुर। ए,
जन्मिँदाखेरि पनि छोरी यस्तै जन्मी, कति चिन्ता भयो होला, ढोका लाएर रुन्थेँ एक्लै भित्र बसेर कि। अब सासू ससुरा छन् के भन्ने उहाँहरूलाई, अनि समाजले पनि अब त्यस्तै छोरी पाइछे, अनि कुन दिनको ऋण खाएर यस्तै छोरी पाइयो अनि भन्ने कति पिर लाग्यो होला कि।
अनि समाजले पनि अलिकति यस्तो होइन?
अझै पनि रुन्छु तिनी कुरा सम्झिँदा, तर अहिलेभरि अब कसैले भन्न सकेका छैनन्, अबभरि भन्दैन।
अब त अलि मिडियाले फलो गरेपछि पनि अलिकति राम्रो भइरहेछ होइन, जो सबैले त्यस्तो नेगेटिभ सोच्नु भएको छैन।
हजुर हजुर हजुर।
अनि जस्तो नानी बोल्ने त पहिलेदेखि नबोल्ने हो, जिब्रो त छ जस्तो लाग्यो मलाई।
जिब्रो त छ, जिब्रो छ। सानामा राम्रै बच्चाहरू जस्तो रुन्थ्यो, अब ठुलो हुँदै गयो बोलेन।
खै जिब्रो हेरौँ न एकपल्ट नानु है।
आँ गर आँ गर त, जिब्रो निकाल गरे,
ए जिब्रो त छ त होइन, जिब्रो छ, दाँत पनि धेरै आएकै रहेछ, सबै दाँत आएको।
निकाल बाहिर निकाल। दाँत फेरि यसको हेर्नु एउटा अचम्म भएको छ, यसको दाँत एउटा पनि छैन फालेको, कोही छ बाङ्गो टिङ्गो।
के?
सपनामा बाबाले के सपना देख्नुभयो अरे भने अटो चलाउनुहुन्थ्यो क्या, अर्काको अटो।
हजुर हजुर। ए
अनि राति सुत्ने बेलामा सपना के देख्नुभएछ, उसको दुईवटा दाँत हल्लिएको। अनि अटो लगेर गइजानुभयो, बिहानै त थाहा भएन, भात खाने बेला भयो, 11 बजीतिर आउनुभयो। अनि मैले त नानीको दुईवटा दाँत हल्लिया सपना देखाएको छु, साँच्चै हो बलै हो खै हेरौँ त भन्दा गले गले बाहिर छन् दुईवटा दाँत, त्यही मात्र फालिदिनु भयो, नत्र अरू फालिदिएको छैन।
ए अहिलेसम्म कुनै फालेको छैन।
हजुर छैन फाले।
कति केजी छन् नानी चाहिँ?
नानी त्यही उचाल्दाखेरि त त्यही एक नम्बर जति होले, 5 किलो जति त्यही होले कि 5 किलो जति छ।
ए 4-5 के 5 केजी छ त। अनि निधार पनि सानो होइन, यस्तो स्लिप्प परेको रहेछ। पहिले यस्तै थियो जन्मिँदा नै?
हजुर जन्मिने बेलामा अलि यहाँ उठेको थियो, अहिले चाहिँ बस्दै गएको छ।
हजुर, बस्दै गएको छ।
ए नाकको डाँडा जस्तो चाहिँ सबै मासु सब देखेर डराउँथ्यो पहिला त झनै।
कपाल पनि पहिले काटिदिनु भएको थियो होला है, अहिले अलिअलि आएको रहेछ,
हजुर यता यता त्यो चुल्ठो लामो लामो काट्दै अब स्याहार गर्न भ्याइन्न, के गर्ने, काट्नै पऱ्यो, आफू मेला पात हिँड्नुपर्छ।
काटिदिनु भयो। अनि खानेकुराहरू चाहिँ के के खान्छ नानीले?
खानेकुरा भात रोटी हामीले जे खान्छौँ त्यही।
ए अनि कति कति खान्छ हुन्छ नि, अब 10 वर्षको बच्चा हो होइन?
हजुर खान्छ, आफ्नो खाने तारको भात त खान्छ।
ए खान्छ है। अनि जस्तो भोक लाग्यो भने अथवा एकदम भोक लाग्छ नि त मान्छेले, त्यस्तो बेला चाहिँ केही इसाराहरू गर्छ, बोल्न सक्दैन नि त होइन, त्यस्तो बेला के गर्छ?
बोल्न सक्दैन, अब पछारिने, भुइँमा टाउको पछार्ने, हात खुट्टा पछार्ने गरेर खान मन लागेको छ भन्ने।
त्यो त आफूले बुझ्नु पऱ्यो, आफूले बुझ्नु पऱ्यो।
हजुर बुझ्नु पऱ्यो।
अनि नानीलाई स्कुल पठाउने त्यस्तो गर्नुभयो कि भएन पहिला? अहिले त 10 वर्ष भइसक्यो होइन, त्यति बेला केही स्कुलतिर पठाउनु भयो अथवा जाने आफैले केही कोसिस गर्यो नानीले?
अब कहाँ गर्ने, उसले त च्यातेर फाल्छ त कापी कलम।
ए थाहै छैन है नानीलाई।
हजुर थाहै छैन। अब पहिल्यैदेखि सिकाए भए गर्ने थिए नि भन्छन् सबैले, अब सिकाउनु त आफू बसेर सिकाउनु भ्याइन्न। हेर्नु अब आफ्नो मेलापात गर्नु पऱ्यो, अब उसले मन लाग्दै गरिरहन्छ।
जस्तो नानीको त्यो हातमा रौँहरू पनि छन् होइन, त्यो पनि हेर देखाइदिउँ न हाम्रो दर्शकहरूलाई। त्यो पनि पहिले यस्तै थियो कि पछि आएको हो यो बच्चामा? यहाँनिर ठ्याक्कै कि रौँहरू रहेछ होइन, बुत्लाहरू छ यहाँनिर।
हजुर छ।
यो खत जस्तो छ नि दिदी, यो के हो यो? यहाँनिर हेर्नु त, यो दाग जस्तो छ यहाँनिर।
खै टोकी हो कि के हो?
आफैले टोक्या हो?
हजुर
ए
टोक्छ, यही ठाउँमा मात्रै टोक्छ, अन्त टोक्दैन फेरि।
चिलाउँछ कि?
खै त
ए चिलाउँछ जस्तो छ, कन्याइरहेको छ। अरू
यहाँ टोक्छ नि।
हेर्नु त्यो 10 वर्ष मान्छे हात के भएको कि म त कस्तो हुन्छ।
तपाईँले जस्तो अहिले त ज्योतिषीमा पनि विश्वास गर्छन् होइन, ज्योतिषीलाई देखाउनु भयो दिदी के भयो?
हजुर ज्योतिषीलाई एकचोटि लगेको, उहाँले भन्नुभयो मनोकामना देवी भनेर लानुपर्छ भन्नुभयो।
हजुर।
अनि बोका बनाएर लगेको, अनि केही पनि भएन। अनि फेरि फेरि खबर पठाउनु भएको थियो अरूको हातमा, मैले सपना देखिरहन्छु नानीलाई लिएर आउने भनिदिनु होला भनेर, मैले फेरि लगेकै छैन।
अनि त्यो भैँसीमा बसिरहँदा उसलाई चाहिँ केही नगर्ने होइन, भैँसीले जनावरहरूले, त्यो चाहिँ किन होला?
हजुर हजुर खै त किन अब उसको बच्ने लेखेर हो कि, जनावरले त कसैले केही गर्दैनन्।
बच्चादेखि नै जनावरसँगै घुलमिल भयो है।
हजुर
जस्तो नानी बाबुहरूले के भन्छन् नानीलाई देखेर? बाबु पनि अब ठुलो भइसक्यो होइन, एउटा 14 वर्षको भन्नुभयो, एउटा अब सानै छ बाबु, क्युट रहेछ बाबु पनि।
हजुर
उनीहरूले चाहिँ कसरी उसँग कुरा गर्दाखेरि के गर्छन्, कसरी कुरा गर्छन्?
उसित कुरा गर्दा अब उसलाई खान मन लागेपछि खुवाइदिने, अब थाहा पाउँछ उसले पनि, अब सानैदेखि सँगै बस्या थाहा नपाउने कुरो भएन, आफैले दिनु पऱ्यो बुझेर। अब दाइ सुत्न गयो भने दाइको खाटमा जान्छ खुस्सै सुत्न, अनि भुइँमा सुत्ने होइन, त्यही दाइसँग सुत्ने।
हजुर।
अनि आफूले केही केही थाहा पाउँछ।
कान पनि सुन्छ है नानीले?
हजुर कानभरि सुन्छ।
कान पनि सुन्छ।
दिनभरि अब खेल्न कतै गयो भने पनि मैले साँझ आएर आइजाऊ नानी भन्ने अनि आउँछ अन्तबाट।
जस्तो नाम भगवती होइन, नाम चाहिँ कसले राखिदिएको?
बाहुनले पुरेतले राखिदिनु भयो।
ए पुरुले राखिदिनु भयो। त्यति बेला केही भन्नुभएको छ? चिनाहरू हेराउने हुन्छ नि त्यस्तो केही?
हजुर राम्रो हुन्छ अनि भाग्य मान्छे भन्नुहुन्थ्यो र यो अभागी भएर त भन्नुभयो।
हजुर, होइन त्यस्तो त होइन होला, किनभने अब धेरैजना दर्शकहरूले यो राम्रो भनिरहनु भएको छ उहाँलाई होइन। पक्कै पनि केही हामी पनि दर्शकहरूलाई म पनि के भन्न चाहन्छु भने भगवती ओली जो 10 वर्षको बालिका हुनुहुन्छ, उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोर भएको हुनाले र यदि आर्थिक अवस्था राम्रो हुन्थ्यो भने अलिकति राम्रो हस्पिटलमा देखाउँदाखेरि वास्तवमा नानीलाई के भएको हो र उपचार सम्भव छ कि छैन, उपचार के कति लाग्छ र खर्च अवस्था कस्तो छ र के कारणले यो भयो भन्ने कुरा थाहा हुने थियो। यदि नानीको उपचार सम्भव हुन्थ्यो भने त्यो सबैको लागि खुसीको कुरा हो, परिवारको लागि खुसीको कुरा हो, आमाको लागि खुसीको कुरा हो। किनभने यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो कि नानीलाई केही आर्थिक सहयोग जुटोस् र नानीको उपचारमा सहयोग होस् भन्ने हाम्रो उद्देश्य हो। पक्कै पनि यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ नानीको उपचारको लागि। नानीको आमा पनि हुनुहुन्छ हामीसँग र बुवा पनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा कमाउनको लागि कतारमा हुनुहुन्छ। त्यसैले नानीको उपचारको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्तमा दिदी, जस्तो तपाईँलाई सहयोग गर्न चाहनेले चाहिँ कसरी सम्पर्क गर्ने, तपाईँको मोबाइल नम्बर भनिदिनु भयो भने तपाईँलाई फोन
हजुर मेरो मोबाइल नम्बर पनि अब कोही कोही मिडियाहरूले त्यही खाता नम्बर खिचेर लानु भएको छ।
ए खाता नम्बर पनि खोल्नु भएको छ?
यसको खाता छ जुन अपाङ्गको भत्ता दिन्छ जुन सरकारले, हो त्यही खाता नम्बर फोटो खिचेर लग्नु भएको छ।
हजुर हजुर
अनि मेरो मोबाइल नम्बर पनि लग्नु भएको छ।
भनिदिनु।
अनि बाहिर कतारतिर अरे उता ओमन कतातिरबाट पनि फोन गर्नुभएको थियो अस्ति एकजनाले।
हजुर
अनि तपाईँ को हुनुहुन्छ, नम्बर पाएको थिएँ, अनि यो सानो नानीको आमा हो भन्नुभएको थियो। हजुर भनेर हामीले 10-15 हजार रुपियाँबाट हेरे पनि तपाईँलाई धेरै सहयोग होला, अनि नानीको उपचार गर्नुहोला अनि भन्नुहुन्थ्यो। त्यही नानीको खाता नम्बर लानु भएको छ। साँचो पनि हो, उसैलाई होस् के, हामी त गर्छौँ खान्छौँ ठिकै छ, अब उसको लागि औषधि उपचार गरेर हुन्छ कि अब कसरी हुन्छ, त्यही उसकै लागि होस् भन्न चाहन्छु मैले। शुद्ध बजार भित्र
बेटा उठिएन यसलाई टाढो त भएन।
देख्नुभयो त्यो बेलाको राम्रो
ओ
यो त समात्नु समात्नुहुन्छ कि फेरि।
उठिहाल्छ कि हेर्नु त, कोही मान्छे सक्छ नि त्यस्तो चढ्या छ नि,
के भोइसले नि केही नगर्दो रहेछ फेरि। ल
कराई खसाल्छ क्या। कतै खसाल्नु।
खसाल्दैन है।
पुरै माइन्ड त्यसमै कन्जस्टेड छ,
ल ल
हजुर
त्यति तेज माइन्ड छ उसको, थाहै छैन।
हो
उठ्दाखेरि हेर्नु न कसरी समातिरहेछ।
कसले
अँ के
हाम्रो दिमागमा आयो भने हामी त होपलेस हुन्छ नि त, डराउँछ नि त।
विशालले सिक्पै समाएर
उसको माइन्ड त्यति तेज छ क्या,
हामी बङ्गै गयो।
अँ बिर्सिहाल्छ, खसिहाल्छ।
त्यस्तो कन्जस्टेड।
हेर डोर मान्छेको बिउदा पनि ऊ त्यस्तै गर्दैछ। त्यो जानुस् त अरू त कोहीलाई चाहिँ पख्नै दिन्न, पाराले पनि टिप्छ अरूलाई। आमासी कस्तो हुन्छ पाराले। त्यो लर्नी कहिले घाँस फालिदिने मान्ने रहेछ।
हामीलाई यहाँ देख्दै टिप्न खोजिरहेछ भैँसीले। नानी ल झर्नु अब।
झर्नु गरे अब।
अनि हामीले सुनेको नानी एकदमै धेरै तेज दौडिनुहुन्छ भन्ने पनि सुनिरहेको छौँ, हो?
हजुर दौडिनु त यसलाई भेटाउँछ
एकचोटि दौडिनु
होइन, पुच्छरले हाने
धोइदिनु त हात खुट्टाहरू।
नानी उठ है।
आमाम हनुमान जस्तो छ क्या तपाईँ।
बोलाया बुच्चे
बुझ्छे।
नानी आइ आइ।
अब भैँसी छ दिमाग।
कति भयो? 10 वर्ष भयो नि।
उठ्या बेला चढी थिएँ, यहाँले फरक भिडियो गराएको छैन, म बसेर
उठाए बेला चढी थियो।
उठ्या पनि त चढेको दुई तिनचोटि उठिहाल्छ बरु।
हामीलाई
त्यहीँ फाल्यो कि गोबर ग्यासमा फाल्छ बिचरा, म सानो चित लागेन।
हो र किन त्यो छेउछाउ?
अलि ओहोरै जानुभएको थियो कि
ए
साह्रै फाल्दै पनि मर्दैन यो त।
नै के उहाँ मिडियाबाट आउनुभएको थियो एकजना भाइ, अनि अरू भिडियो गर्नु चारजना आउनुभएको थियो।
फालिदियो अरे क्या भैँसीले। हजुर।
उहाँले चाहिँ के साँच्चै यसले के हान्न हान्ने भइसक्यो भनेर जानुभयो, सैक्क गोबर ग्यासमा फाल्दानु।
हाल्दैन।
त्यही हिलोमा? अँ ए धारामा दिएर मालामा सुतिछ तिमीले छोरी भन्न आउँछन् कि, म फेरि मतलबै गर्दैन, मारे मारोस् किन जान्छ र भन्छु, कसैले हान्दैनन् तिमीले छोरीलाई भन्छ। हेर पारी जाऊ त तिमीलाई त्यसो टिपिन।
सहयोगको लागि भनेर अपिल गरौँ है सर, सहयोगको लागि भनेर अपिल गरौँ ल। अलिकति भावुक भएर ल, आमालाई कुरा फकाउँ, आमालाई रुवाउँ पऱ्यो है, रुनु लगाउँ। अहिलेसम्म रुवाएको छैन नि आमा, रुनु दियो।
हाई।
अरे मुख दुख्छ।
म नभएको बेला नि आइरहनु रहेछ। म
लड्दैन कि फेरि डुग्री।
लड्दैन।
बाइक देखिन्छ फाल्नेले
होइन, ठिक छ, ठिक, छोडिदिनु छोडिदिनु, गर्न दिनु, जे जे गर्नुहुन्छ गर्नु दिनु,
के हुन्न के हुन्न, ठिक छ।
आमालाई चिन्ता।
जे जे गर्नुहुन्छ गर्नु दिनु।
यो बाइकमा के हो के भने?
यहाँ आइज नानी, ल आइज आइज, यहाँ आइज।
डराउनु भयो क्या म।
बाइकमा कहिले नजाए त्यही पनि।
खै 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 भन्नु त बाबु, खै खै भन्नु त। यसलाई धान किन्न बिजाइ भगवान्।
पोल्छ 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 है, त्यो कस्तो हुन्छ।